Welcome back to my vlog है। सो आज चाहिँ मैले यो भिडियोमा मेरो काम कलेजको अन क्याम्पस जबको अब थोरै स्टेसनहरू देखाएको छु सबै। सो जहाँ चाहिँ अब हामीले काम गर्नेछौँ, जहाँ चाहिँ हामीले काम गरिरहेको हुन्छ। सो कलेजभित्रको अब स्टेसनहरू जस्तै अब फायर हाउस, यस्तै टाको बेल के के केहरू छ होइन स्टेसनहरू, जहाँ चाहिँ अब हामीले स्टुडेन्टहरूलाई त्यही सर्भ गर्ने, स्टुडेन्ट स्टाफ जोसुकै होस् त्यो सर्भ गर्नुपर्छ। सो मैले चाहिँ त्यही ठाउँको आज भिडियो बनाएको छु। सो कसरी त्यो काम गर्छ हामीले, कतिको गाह्रो हुन्छ, के गर्नुपर्छ भनेर मैले त्यो भिडियो बनाएको थिएँ। सो मैले चाहिँ अस्ति खिचेको फ्राइडे। सो फ्राइडे चाहिँ हाम्रो लास्ट डे थियो, स्प्रिङ ब्रेकभन्दा अगाडिको लास्ट दिन। सो मैले अब खास अलि राम्रै भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर त्यो बिजी नभएको भएर अलिक त्यो भिडियो त्यस्तो राम्रो भएको थिएन। तर जे भए पनि मैले चाहिँ यसो हल्का खिचेर तपाईँहरूलाई देखाउँछु भनेर मैले यसरी खिचेर यहाँ आज प्रस्तुत गर्दैछु। अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। ल इन्जोय।
ल आज चाहिँ लास्ट दिन भएको भएर कलेजै खाली रहेछ। होइन भिडियो बनाउनु ल जाने त। सो यहाँ चाहिँ हाम्रो प्लगिङ गर्नुपर्ने हुन्छ। अँ भयो। त्यसपछि यहाँ तल जानुपर्ने हुन्छ हामी होइन। त्यसपछि होइन वासरुममा लुगा चेन्ज गरेर जानुपर्ने हुन्छ अब। ल यही हो मेरो युनिफर्म चाहिँ मैले अस्ति कोही कोही भिडियोमा देखाइसक्यो। अब यहाँ एउटा हेयरनेट लाउनु बाँकी छ। क्याप लगाए पनि हुन्छ, तर क्याप पनि कामको होला। सो क्याप चाहिँ अलिक सानोवाला भएको भएर म चाहिँ क्याप लाउँदिनँ। क्याप लाउँदा चाहिँ फेरि कस्तो देख्छ क्या, त्यही भएर म चाहिँ हेयरनेट लाउँछु हल्का। ल अब माथि गएर देखाउँछु त म। आज चाहिँ मेरो क्यासियरको काम हो। सो आज एकदम इजी हुन्छ, क्यासियरमा त्यस्तो गाह्रो हुँदैन, बस्ने मात्रै हो अनि हल्का यताउता मिलाउनुपर्छ अनि त्यति नै हो त। ल अब आज लास्ट डे भएको भएर, बिफोर स्प्रिङ ब्रेक लास्ट दिन भएको भएर अब आज खासै कलेज चाहिँ हल्का साइलेन्टै छ, आज क्वाइट छ। सो त्यही भएर आज झन् हल्का बोरिङ नै होला काममा आज, किनकि मान्छे भएन भने फेरि बोरिङ हुन्छ क्या है त। ल माथि गएर भेट, म देखाउँछु सबै स्टेसन। अब सिएसयुमा भएको छ त्यही त। सिएसयु भनेर चाहिँ हाम्रो कलेजको अब मेन बिल्डिङ भनौँ न, सेन्टर, जहाँ चाहिँ अब सबै एडमिसन अफिस, के भन्छ फाइनेन्स सबै जे पनि यहीँ हुन्छ क्या। सो यहीँबाट हुन्छ सबै ह्यान्डल म्याक्सिमम् कलेजको हरेक कुराहरू। सो त्यही भएर अब माथि गएर भेटौँ।
यो चाहिँ हामीले उता स्टारबक्समा सामानहरू प्याक गर्दा दिनुपर्छ, बेकरी आइटमहरू। त्यही भएर यसरी यहाँ केही न केही चाहिँ लेख्नै पर्छ। सो जे लेखे पनि हुन्छ। सो त्यो बेकरी आइटमहरू दिने बेला अब यो हल्का अब एट्र्याक्सन हो कि के हो भनौँ, अब कस्टमरलाई देखाउनको लागि लेखेको हो यो। यतिकै खाली छोड्नुभन्दा यहाँ केही लेख्नु भनेर चाहिँ अब
जे नै हुन्छ। गो म्याप्स भनेर चाहिँ गो म्यापिक्स भने अब यसरी लेख्नुपर्छ हामीले यसरी।
र म चाहिँ यसरी काम गरिरहेको बेलामा जे यसो बाहिर निस्किने बेला यहाँ एकजना अब हाम्रो फ्लावर भेन्डर, उसले चाहिँ मलाई पनि रोज दियो फ्रीमै।
सो यो चाहिँ मेरो साइड भयो होइन, यतापट्टि चाहिँ अर्को एउटा बस्छ, अरू जो भए पनि ऱ्यान्डम। अनि यतापट्टि चाहिँ हाम्रो ड्रिङ्क्स हुन्छ। यता चाहिँ अब अरू स्टेसनहरू छ है, मैले त्यहाँ गएर देखाउँछु प्रत्यक्ष सबैकोमा है। यसरी अर्डर गर्छ मान्छेहरू। है अब चाहिँ बिजी हुन थाल्यो, तर खाना खिच्दै चाहिँ भएको छैन किनकि म अहिलेसम्म परेन काममा।
आजै सुनसानै छ सबै स्टेसन, सबै सुनसान छ। आज लास्ट डे। मिल्छ, खै मिल्छ। तपाईँले अर्डर गरिरहेको थियो त नि होइन? ल अब चाहिँ म यता रेड दाई ब्रेक जाने रे। सो यहाँ चाहिँ म्याक्सिमम् नेपालीहरू नै छ काम गर्ने। सो त्यही भएर यता जाँदा नेपाली, उता जाँदा नेपाली। अरू बेला अब यहाँ भिडभाड हुन्थ्यो, आज अब लास्ट डे भएर सुनसान छ, सबैजना घर गइसक्यो। सो यहाँ म मात्र, अब म चाहिँ अहिले अर्को साइड आएको छु। सो यो चाहिँ अर्को नेक्स्ट डोर हो क्यासियरको। सो अब म यतापट्टि दाइ चाहिँ यहाँ केही खाने रे। बाई the way दाईको चाहिँ अब यहाँ लास्ट सेमिस्टर हो भन्नाले दाइ चाहिँ अस्ट्रेलियाबाट आएको। सो अब दाइ अझ ट्रान्सफर हुने अरे नर्थ क्यारोलिना। मनिष दाइ ल ह्यान्डसम। सो यो चाहिँ हाम्रो युनियन ग्रिल हो। सो यो चाहिँ एउटा स्टेसन युनियन ग्रिल। यसमा चाहिँ अब बर्गर, फ्रेन्च फ्राइज के के पाउँछ है यहाँनिर छ। म चाहिँ अब यो हल्का आज हल्का बिजी भएन भने खिचौँ कि भनेको बिजी नै भएन। सो यो एरियामा चाहिँ सुसीहरू पाउँछ, सुसी पाउँछ त्यसमा। यसमा चाहिँ अब हामीले काम गर्दैन, स्टुडेन्टले काम दिँदैन यसमा चाहिँ ग्रिलमा, खै किन हो त्यो चाहिँ थाहा छैन। सो हामीले चाहिँ अब त्यही मैले लगभग सबैमा काम गरेको छ। यो फायर हाउसमा चाहिँ अब स्यान्डविचहरू बन्छ, chicken, turkey, steak. Can I do both? Yeah. ल यसरी म चाहिँ अब ब्रेकमा यो चाहिँ गार्बान्जो हो। यसरी फुड अर्डर गर्दैछु म चाहिँ मेरो लागि employee meal fresh and this lettuce and the cucumber. यसमा चाहिँ भात पनि हुन्छ, त्यही भएर यो बनाएर हो। ल म चाहिँ अब खाजा खानु पऱ्यो, भात गार्बान्जोबाट बल, राइस बल, अनि यो एउटा ड्रिङ्क छ स्टारबक्स। अहिले त ल खानु पऱ्यो, के देखाउनु खाएको त, तर दामी दिएछ। ल गाइज अहिले चाहिँ मेरो काम फेरि टाको बेलमा आइसक्यो म। सो अब म यसमा गर्नुपर्ने छ 4 बजीसम्म, आधी घन्टा म ब्रेकमा गएर आइसक्यो। सो अब यो चाहिँ टाको बेल हो। यहाँ चाहिँ अब यस्तो यस्तोहरू हुन्छ। यो चाहिँ मासुहरू, के यो सस, रेड सस, नाचो चिज, यो चिकन, राइस, स्टेक, गाई गोरुको मासु, बिन्स, अनि यो बिफ, अनि यहाँ टोर्टिलाहरू छ। ल त्यति हो। अनि यहाँ चाहिँ हाम्रो अब यहाँ ग्रिल गर्ने, स्टिम गर्ने, त्यही हो। यो चाहिँ कुलर हो हाम्रो। यहाँ चाहिँ सबै स्टेसनको सामानहरू राख्छ। यहाँ फायर हाउसको छ, यताउता काकाको सुसीको यहाँ छ। अन्त यो चाहिँ उतापट्टि पनि छ। यहाँ चाहिँ अब मासुहरू, चिजहरू राख्छ, उतापट्टि चाहिँ भेजिटेबल राख्छ, म देखाउँछु। सो यहाँ चाहिँ भेजिटेबलहरू अनि फ्रुटहरू राख्छ, जस्तै प्याज स्याज सबै है, ससहरू पनि रहेछ, आलु सालु है, फलफुलहरू, यसरी स्ट्रबेरीहरू, टमाटोजहरू। ल सो आज चाहिँ लास्ट दिन भएको भएर है यहाँ हाम्रो यो अरू बेला खाना दिँदैन, सुसी दिएको रहेछ, तर यी केटाकेटीले एक सेकेन्डमा गायब। म चाहिँ पहिला सफा गरेर आएको थिएँ, भर्खर इन्फर्म भयो मलाई चाहिँ 4 पिस मात्र समय सबै लगिदिन्छु, सब क्लोज भइसक्यो अब। ल यता म यो लान्छु, केटाहरूलाई दिन्छु घरमा रुममा। ल सो हाम्रो चाहिँ क्लोजिङ सुरु भइसकेको छ। सो यसरी ढोकाहरू सबै लाउँछ हामीले।
यसरी सबै ऱ्याप गर्छौँ यसरी। म भिडियो बनाइरहेको छु क्या आज। सबै बन्द भइसक्यो। यो पनि गार्बान्जो भने यही हो। आज चाहिँ म झन् हल्का बिजी हुन्छ कि भनेर देखाउँ भनेको, आज लास्ट डे भएको भएर खासै कोही पनि आएन, त्यही भएर मैले खासै खिच्नु पनि पाएन। तर फोन चलाउन पनि पाउँदैन त्यसरी, त्यही भएर अर्को एउटा छ यहाँ। सो हामीसँग 1 2 सुसी, सेमोलिना 3, गार्बान्जो 4, फायर हाउस 5, सिजन 6, 7, सातवटा स्टेसन छ हामीसँग यसमा चाहिँ। तल पनि छ एउटा चिकफिले भन्ने। सबै बन्द भइसक्यो। सो यहाँ स्मुदीहरू सबै छ। सो म प्रपर भिडियो बनाउँछु भनेको खै अब सोचे जस्तो केही भएन है, सोचे जस्तो केही हुँदैन। यता सब क्लोज भइसक्यो, जाली साली लगाइसक्यो है त। ल घर गइसक्यो यहाँ बुढाहरू। ल यो चाहिँ ग्रिल हो, यसमा चाहिँ अब के स्यान्डविचहरू के के यहाँ छ यस्तो पाउँछ, ह्यामबर्गर सर्गर है, यस्तै के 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 फ्राइजहरू पाउँछ। सकियो बिहान जसरी त्यसरी भिडियो। ल सकियो काम। अब बिहान जसरी क्लक आउट गर्नुपर्ने हुन्छ यहाँ। 680912 मेरो इन सिफ्ट गरेको मैले। ल सकियो काम, अब घर जाऊँ। ल सबै बन्द भइसक्यो बत्ती सत्ती। ल अब घर गइन्छ। बसमा आएको किनकि आज पानी पऱ्यो, पानी परेको भएर म बसमा आएको। र त हिँडेर 10 मिनट मात्र हो। सो मेरो अपार्टमेन्ट चाहिँ उता छ, त्यो दामी देखिरहेको। आज हल्का सिमसिमे पानी परिरहेको छ, सिमसिमे पानी। ल आज चाहिँ फ्राइडे पनि हो। ल आज चाहिँ मैले क्लोजिङ गरेको, कहाँ गयो फोकस। ल सबै बन्द भइसक्यो अब बत्ती सत्ती सबै। चक्लेट पनि छ, अब हाम्रो ब्रेक हुनु अगाडि चक्लेट बाँडेको आज। काम सकेपछि यहाँ फोहोर ल्याएर यहाँ फ्याल्नुपर्ने हुन्छ है, मैले फ्यालिसक्यो। यसरी कलेजको सामानहरू आउँछ ट्रकमा। यो चाहिँ मेरो अब खाजा कामको यसरी गाडीमा सामान लिएर आउँछ केही खाजाहरू बेच्नलाई बनाउनलाई। सो मेरो काम सकिसकेको छ। यो चाहिँ रातिको हो है, यता रातिको टाइम हो, 10 बज्न लाग्यो। यसरी देखाउँछ। मैले यहाँ डोर लक गर्नुपर्ने छ, म मात्र छु अब आज यहाँ। अब मैले सबै मजाले लक गरेर जानुपर्ने हुन्छ अब सबै यो कलेजभरिको। आजै मलाई रोज दिएको थियो एउटा बुढोले, यहाँ रोज बेच्नेले हाम्रो कलेजमा अस्ति भ्यालेन्टाइनबाट बेचिरहेको थियो। सो मलाई एउटा दिएको थियो, मैले अफिसमा आएको छु। यो चाहिँ अब हाम्रो अफिस, यो सुपरभाइजरहरूको अफिस हो। यहाँ चक्लेटहरू छ, आज बाँडिरहेको थियो। सो यो चाहिँ मेरो रोज, यो लान्छु म। अब मैले चाबी सब यहाँ छोड्नुपर्ने हुन्छ। ल बल्ल सकियो, आजबाट चाहिँ हाम्रो कलेज पनि बिदा अब। सो आज चाहिँ फ्राइडे पनि हो। सो अब 1 विक ब्रेक छ हाम्रो, स्प्रिङ ब्रेक। त्यसपछि फेरि त्यही हो, regular as usual same routine. So एक हप्ता चाहिँ ब्रेक छ। सो अब एक हप्ता चाहिँ अब आरामले बसिन्छ है। सो मेरो अपार्टमेन्ट आइसकेँ म। सो 1 विक चाहिँ अब मजाले रेस्ट गर्ने। कस्तो दामी पानी परेको, सिमसिमे चिल टाइपको छ। सो त्यही हो, अब घर आयो है, अब के भन्नु। सो यो चाहिँ अब मैले अब खासमा चाहिँ अब दामी भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ है, स्प्रिङ ब्रेकभन्दा अगाडि एउटा भिडियो बनाउँछु भनेर कामको। सो त्यो चाहिँ अब बनाउन पाएन, बनाउन पाएन भन्दा पनि माहौलै बनेन क्या। अब त्यो मान्छे पनि धेरै आएन, नत्र त्यो रितैवाला त केही देखाउनु, त्यो पनि मैले खिचेको छु। सो मान्छे आएको भए चाहिँ अझ राम्रो देख्थ्यो है, कतिको चाहिँ बिजी हुन्छ भनेर देखाउनु मन थियो। सो या मैले जति सक्थेँ त्यति चाहिँ कभर गरेँ यत्तिकै ऱ्यान्डम। सो या अब त्यति नै हो, अब म अर्को पालि फेरि बनाइहाल्छु। सो या त्यही हो अब।
यदि अन्तिमसम्म हेर्नु भएको छ भने चाहिँ एकदमै thank you so much. So अर्को पालि फेरि भेटौँ है त अर्को भ्लगमा। अब म साइक्लिङ भ्लगहरू निकाल्छु होला। अब ब्रेकमा म साइक्लिङ जान्छु होला साथीहरूसँग मिलेर। सो त्यही हो है त। ल, everyone stay safe, stay healthy, take care है त। त्यति होला। See you in the next one, bye. ल, मैले चाहिँ त्यो रोजलाई यहाँ हालेर होइन, पानीमा हालेर काटेर 45 डिग्रीमा काटेर, किनकि पानी तान्छ नि त, त्यही भएर 45 डिग्रीमा स्टेमलाई काटेर यसरी राखेको छु। म्याक्सिमम् 10 दिनसम्म बस्छ होला, 5 to 6 or 10 days। कस्तो दामी। सो म यसलाई अब 10 दिन कतिसम्म हुन्छ तबसम्म राख्छु। सुकेपछि अब यसको यो के भन्छ पातालाई मजाले मिलाएर राख्छु। सो यसलाई हामीले फ्लावर निड टु it भनेर ल्याएको छ, जस्ट लाइक you. So यसलाई हामीले सुरुमा हाल्नुपर्ने छ, मैले हालेन, अब पानी हालिसकेँ। सो पानी पछि हाल्छु म यसलाई। 1 inch 3 centimeter। Set, पात निकाल्नु पर्ने थियो, मैले बिर्सेछु।